नेपालले पहिलोपटक आयोजना गर्न लागेको साफ महिला च्याम्पियनसिपका लागि विराटनगरको शहीद रङ्गशालामा धमाधम पूर्वाधार निर्माणको काम अहिले भइरहेको छ। विराटनगरमा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुन लागेकाले यसलाई सफल बनाउन विराटनगर महानगरपालिका, प्रदेश सरकारले पनि सहयोग गरेका छन्। प्रतियोगिताका लागि महानगरपालिकाले 1 करोड रुपैयाँ दिइसकेको छ भने प्रदेश सरकारले 50 लाख रुपैयाँ सहयोग गरेको छ। बाँकी खर्च एन्फाले गरिरहेको छ। फागुन 28 गतेदेखि चैत 8 गतेसम्म हुने प्रतियोगिताका लागि मैदानको लेभल मिलाउनेदेखि दुबो रोपेर हरियो बनाइएको छ। प्राकृतिक दुबो रोपेर मैदानलाई तयार पारिएको हो। त्यस्तै खेलाडीको चेन्जिङ रुमको काम पनि धमाधम भइरहेको छ। प्लेयर बक्स पनि सातदोबाटोको एन्फा मैदानमा बनाएको जस्तै बनाइँदैछ। टेक्निकल, अफिसियल र अन्य स्टाफका लागि पनि छुट्टै रुम बनाउने काम भइरहेको छ। प्रतियोगिताका संयोजक पंकज नेम्वाङले प्रतियोगिताको तयारी सोचे अनुरूप भइरहेको जानकारी दिए। करिब 10,000 दर्शक क्षमताको प्याराफिटलाई रङ्गाउने काम सकिएको छ भने भिआइपी प्याराफिटमा सिट क्षमता बढाउने भइएको छ। मैदानको तयारीका लागि एन्फाले केन्द्रबाट नै पदाधिकारी नियमित निरीक्षणमा पठाइरहेको छ। सहभागी टिमको प्रशिक्षणका लागि 3वटा मैदान छुट्याइएको छ। पाकिस्तानले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि अब 6 टिमको सहभागिता रहनेछ, जसमा नेपालले पहिलो खेल भुटान विरुद्ध फागुन 28 गते खेल्दैछ।